सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। नेकपाभित्र मन्त्रीमण्डल पुनर्गठनबारे छलफल सुरु। प्रधानमन्त्रीद्वारा तीनवटा विकल्प पेश। प्रचण्ड सबैलाई एकसाथ हटाउन नहुने पक्षमा, राम्रा काम गरेकालाई निरन्तरता दिनुपर्ने मत धेरै।
मन्त्री परिषदको पुनर्गठन स्थायी कमिटिको निर्णय अनुसार गर्ने तय भएको छ।
चैतदेखि बन्द आन्तरिक उडान भोलिदेखि सुरु हुँदै मास्क र स्यानिटाइजर अनिवार्य। गुणस्तर कायम गर्न प्रयोगशालाहरूलाई सरकारको निर्देशन। आइसोलेसन व्यवस्थापनको जिम्मा स्थानीय तहलाई।
अब आइन्दा यो आइसोलेसनको व्यवस्थापन चाहिँ स्थानीय तहले गर्नुपर्नेछ। 14 दिनमा अनिवार्य रूपमा डिस्चार्ज गर्नुहुन समेत हामी जानकारी गराउँदछौँ।
मापदण्ड अपनाएर पशुपतिनाथ मन्दिर सर्वसाधारणका लागि खुल्ला गर्ने तयारी। यस वर्षको मदन पुरस्कार महारानी उपन्यासलाई रुकुम पश्चिमका महिला सामूहिक रूपमा उद्यममा जोडिँदै।
मरिच पाउडर, जिरा पाउडर, खुर्सानी पाउडर, अदुवा पाउडर, टिमुर पाउडर, मिट मसालाको तयारी गर्दैछौँ।
र अमेरिकामा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2 लाख नाग्यो। आइपीएल क्रिकेटमा पन्जाब टस जितेर फिल्डिङमा।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
यातायात खुलेपछि दशैं, तिहार लगायतका चाडपर्वसँगै सडक होस् या हवाई यातायातमा यात्रुको चाप बढ्ने देखिन्छ। भिड निम्तने खतरा छ। कोरोनाको जोखिम झन उच्च हुनेछ। स्वास्थ्य मापदण्डसँगै त्यसको पालना भए नभएको स्थानीय सरकारले आफ्नो क्षेत्रमा निरीक्षण गर्ने अर्को मापदण्ड पनि बनाउनुपर्छ। त्यसो भयो भने पाइले पछि अनुगमन हुनेछ। त्योसँगै स्वास्थ्य सुरक्षा पूरा गर्नु गराउनु मेरो पनि कर्तव्य हो भन्ने भावना हरेक व्यक्तिले विकास गर्नुपर्छ। अब खबर गीता चिमोरियाबाट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषद पुनर्गठन हुने लगभग पक्का भएको छ। तर को को हट्ने र को को मन्त्री बन्ने भन्ने विषयमा भने छलफल हुन बाँकी रहेको बताइएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा नेताहरू सरकारलाई प्रभावकारी बनाउन मन्त्री परिषद पुनर्गठन गर्ने निष्कर्षमा पुगेका हुन्। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले मन्त्री परिषद पुनर्गठनको 3 विकल्प पेश गर्नुभएको स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेका सबै मन्त्रीलाई हटाउने, सुरुमा मन्त्री भएकाहरूलाई मात्रै हटाउने वा केही मन्त्री हटाउने र केहीलाई निरन्तरता दिने गरी 3 प्रस्ताव गर्नुभएको हो। बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित अधिकांश नेताहरूले भने सबै मन्त्रीलाई एकैचोटि हटाउन नहुने धारणा राख्नु भएको छ। बैठकमा मन्त्रीमण्डल पुनर्गठनको आवश्यकता देखिएको र त्यस एजेन्डामा गम्भीरताका साथ छलफल सुरु भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
मन्त्री परिषदको पुनर्गठन स्थायी कमिटिको निर्णय अनुसार गर्ने तय भएको छ। पुनर्गठनका सन्दर्भमा आजको सचिवालयले विभिन्न कोणबाट नीतिगत रूपमा पुनर्गठनका सन्दर्भमा सुझाव दिएको छ र त्यसबारेमा व्यक्तिहरूका नामका सन्दर्भमा भने आज हामी प्रवेश गरेका छैनौँ।
सबै मन्त्रीलाई हटाउने भन्दा पनि राम्रा काम गरेकाहरूलाई निरन्तरता दिनुपर्ने पक्षमा प्रचण्ड देखिनु भएको छ। वरिष्ठ नेता झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, नेता नारायण काजी श्रेष्ठ लगायतले पनि सबैलाई एकैपटक हटाउनु भन्दा राम्रा काम गरेका र योग्यलाई निरन्तरता दिनुपर्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइसोलेसन व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार अस्पतालहरूमा लक्षण भएका कोरोना संक्रमितलाई मात्र अब राखिनेछ। लक्षण नभएकाहरू संस्थागत वा होम आइसोलेसनमा राखिनेछ। आइसोलेसन व्यवस्थापन स्थानीय तहले गर्नुपर्ने प्रवक्ता गौतमले बताउनुभयो।
नेपालमा आजको PCR जम्मा 9584 गरी जम्मा 9,14,290 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1325 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको संख्या 966 रहेको छ र आजसम्म डिस्चार्ज हुने जम्मा 46,233 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 72% पुगेको छ।
संस्थागत आइसोलेसनमा बसेकाहरूलाई 14 दिनमा अनिवार्य डिस्चार्ज गर्नुपर्ने पनि सरकारले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 1325 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9584 नमुना परीक्षण गर्दा 469 महिला र 856 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 64,122 पुगेको छ। उनीहरूमध्ये 411 जनाको मृत्यु भएको छ भने 46,233 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 966 जना संक्रमण मुक्त भएका पनि मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 767 जना कोरोना संक्रमित थपिएका छन्। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले केही प्रयोगशालाहरूमा केही मानिसलाई कोरोना पोजिटिभ भए पनि नतिजा नेगेटिभ अर्थात् कोरोना नभएको देखाएको भन्दै गुणस्तर कायम गर्न निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले प्रयोगशालाहरूमा फल्स नेगेटिभ अर्थात् कोरोना भएकालाई पनि नभएको देखाउने गुनासो आएको भन्दै प्रयोगशाला सञ्चालकहरूलाई गुणस्तर कायम गर्न भनिएको जानकारी गराउनुभयो। PCR परीक्षणमा पनि फल्स नेगेटिभ आउने सीमित सम्भावना भए पनि त्योभन्दा धेरै नेगेटिभ आएको भन्ने गुनासो आएको र यसमा सजग रहनुपर्ने पनि उहाँले बताउनु भएको छ। गत चैत 10 गतेबाट बन्द भएको आन्तरिक हवाई उडान भोलिबाट सुचारू हुँदैछ। भोलिदेखि सुरु हुने उडानमा अब एयरपोर्ट भित्रको प्रक्रियामा लाग्ने समय पनि कम्तीमा आधा घण्टा लम्बिएको छ। त्यसकारण अब यात्रु जहाज उड्ने समयभन्दा कम्तीमा 1.5 घण्टा अगाडि नै विमानस्थल पुग्नुपर्नेछ। अब सबै यात्रुले एयरपोर्ट आउनु अगाडि मास्क लगाई हातमा सेनिटाइजर गर्नुपर्नेछ भने विमानस्थलभित्र कम्तीमा भौतिक दूरी नियमअनुसारको भौतिक दूरी कायम गर्नुपर्ने गरी मापदण्ड बनाइएको पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहप्रवक्ता राजन पौडेलले सीआईएनसँग बताउनुभयो।
अब लामो समयदेखि हवाई उडान बन्द हुँदाको अवस्थादेखि हामी हवाई उडान सुचारू गर्ने अवस्थामा आइपुगेका छौँ। यो अवस्था सुरु हुँदाखेरि चाहिँ यात्रु महानुभावहरूले सकेसम्म डिस्टेन्सिङ मेन्टेन गरिदिने, मास्कको प्रयोग समुचित ढङ्गले गरिदिने, त्यसपछि गएर सेनिटाइजरको प्रयोग गरिदिने प्रोटोकलहरू पालना गरिदिनु भएदेखि हामी सबै सुरक्षित रहन सक्छौँ। भोलिबाट 25% उडानका लागि अनुमति दिइएको छ। जुन आधारमा यात्रुहरूको चाप बढ्दै जान्छ, उडानको अनुमति खुकुलो हुँदै जाने र बढीभन्दा बढी फ्लाइटहरू हुने अवस्था सिर्जना हुन सक्छ।
सर्वोच्च अदालतले इँटा भट्टामा हालेर जिउँदै मान्छे जलाएको अभियोग लागेका पूर्व मन्त्री तथा तत्कालीन कांग्रेसका सांसद मोहम्मद अफ्ताब आलमबारे कैफियत प्रतिवेदन माग गरेको छ। सर्वोच्चले घटनादेखि अदालतको आदेशसम्मका विवरण भएको फाइल माग गरेको हो। 12 वर्षअघि भएको संविधान सभा निर्वाचनका क्रममा बम विस्फोट गराएर मान्छे मारेको अभियोग लागेका आलमले आफूलाई थुनामा राख्ने जिल्ला र उच्च अदालतको आदेश बदर गरी पाऊँ भन्दै भदौ 31 गते सर्वोच्चमा निवेदन दिएका थिए। उनलाई जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्लाको आदेशलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले पनि सदर गरिदिएको थियो। थुनामुक्त गर्ने आदेश माग्दै परेको आलमको निवेदनमा न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले तल्ला अदालतबाट कैफियत प्रतिवेदन माग्ने आदेश गरेको सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभयो। पशुपति क्षेत्र विकास कोषले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पशुपतिनाथ मन्दिर सर्वसाधारणका लागि खुल्ला गर्ने तयारी गरेको छ। कोरोनाका कारण लामो समयदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर दर्शनार्थीको सुविधालाई मध्यनजर गर्दै खोल्न लागि हो। दर्शनार्थीहरूले सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्नुपर्नेछ। 2 मिटरको भौतिक दूरी कायम गर्दै दर्शन गर्न पाउने व्यवस्था गर्न लागि हो। विगतमा दर्शनका लागि खोलिने सम्पूर्ण ढोकाहरू खुल्ला नभए पनि पश्चिमद्वार हुँदै भुवनेश्वरीबाट प्रवेश गराउने तयारी गरिएको कोषले जनाएको छ। सीआईएनसँग कुराकानी गर्दै कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले भन्नुभयो,
उचित तवरले स्वास्थ्य मन्त्रालयले तयार गरेको प्रोटोकललाई SMS भन्नुहुन्छ जसलाई होइन, सेनिटाइजर, मास्क र सोसल डिस्टेन्स कायम र हात खुट्टाहरू धोएर भित्र प्रवेश गर्ने, लाइनबद्ध तरिकाले प्रवेश गर्ने र निश्चित दर्शनार्थीहरूलाई मात्रै प्रवेश गर्ने गरी एउटा सर्टेन टाइमलाई खोल्न सक्ने गरी तयारी गर्न सक्छौँ कि जस्तो लागिरहेको छ। सम्भवतः त्यो तयारी अब केही दिनमा पुरा हुने नै छ। तयारी गरिरहँदा पनि नेपाल सरकारको स्पष्ट निर्देशन चाहिँ आवश्यक भएको हुनाले हामी त्यो स्पष्ट निर्देशनको पर्खाइमा रहेका छौँ।
यस वर्षको मदन पुरस्कार चन्द्रप्रकाश बानियाको उपन्यास महारानीले पाएको छ। मदन पुरस्कार गुठीको आज बसेको बैठकले महारानी उपन्यासलाई मदन पुरस्कार दिने निर्णय गरेको हो। त्यस्तै जगदम्बा श्री पुरस्कार भने 6 दशकदेखि नेपाली गीत संगीत क्षेत्रमा समर्पित संगीतकार शान्ति ठटाललाई दिने निर्णय भएको छ। यी दुवै पुरस्कार वितरण कार्यक्रम भने कोभिड महामारीको परिस्थितिका कारण पछि सार्वजनिक गरिने गुठीका अध्यक्ष कुन्द दीक्षितले जानकारी दिनुभएको छ। यसअघि मदन पुरस्कार गुठीले मदन पुरस्कारका लागि 7वटा पुस्तक सूची सार्वजनिक गरेको थियो। साझा खबरमा अब विदेशको खबर। कोरोना संक्रमितको संख्या लगातार बढ्न थालेपछि बेलायत सरकारले कडा नियम लागू गर्ने भएको छ। सेल्फ आइसोलेसनको आदेशलाई तोड्ने आफ्ना नागरिकलाई बेलायती सरकारले 10,000 पाउन्डसम्म जरिवाना तोक्ने भएको हो। प्रधानमन्त्री बोरिस जोन्सनले नयाँ व्यवस्था घोषणा गर्दै स्वास्थ्य मापदण्ड पालना नै रोगबाट बच्न अचुक उपाय भएको बताउनु भएको छ। भियतनाममा केही दिन यतादेखि शक्तिशाली आँधी आएको छ। भियतनामको राष्ट्रिय प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रका अनुसार आँधीमा परी 3 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। भियतनामका केही मध्य क्षेत्रीय प्रान्तहरूमा आँधी आएको हो। नौल नामको आँधीका कारण भौतिक संरचनाहरूमा पनि क्षति पुगेको छ। र अब एउटा खेल खबरमा Indian Premier League cricket IPL अन्तर्गत आज दिल्ली क्यापिटल्स र किङ्स इलेभेन पन्जाब प्रतिस्पर्धा गर्दैछन्। केही बेरमा सुरु हुने खेलमा पन्जाबले टस जितेर फिल्डिङ रोजेको छ। दिल्ली क्यापिटल्स आज नेपाली लेग स्पिनर सन्दीप लामिछाने बिनै मैदान उत्रिएको छ।
गीता चिमोरिया। आयुर्वेदिक औषधिमा नागरिकको चासो बढ्दो।
अहिले पनि हाच्छिउँ अलिअलि लाग्न थाल्यो, त्यस्तो केही भयो भनेदेखि मैले चाहिँ नि ठ्याक्क शीतलले बेसार पानी, गुर्जो पानी तुरुन्तै युज गर्न थालिहाल्छु।
ओखलढुङ्गाको आयुर्वेदिक औषधालयमा सेवाग्राहीको भिड। रिपोर्ट। समूह बनाएर उद्यमी बन्दै महिलाहरू। बाजुरामा स्याउ फल्यो तर सडक बिग्रिएर बेच्न पाइएन लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लाञ्छना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिन।
म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा सरकारी निकायमा, न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन।
सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलंकको सामना गर्नुपर्छ। म कलंक, भेदभाव र दुर्व्यवहार सहन सक्दिन।
एचआईभी र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लाञ्छना खेप्नुपर्छ। यौन पेसा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ।
यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ।
जागृति महिला महासंघ, नारी चेतना समाज, NCASC, save the children र ग्लोबल फन्ड।
कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ।
यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि सीएमसी नेपालको टोल फ्री नम्बर 1660 01 85080, 1660 01 85080 वा 01 55 30000, 01 55 30000 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, सीएमसी नेपाल र सीआईएनद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कोभिड-19 कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणका लागि महोत्तरीको बर्दिवासमा मास्क बैंकको स्थापना गरिएको छ। शिक्षा, स्वास्थ्य तथा विपद व्यवस्थापनको क्षेत्रमा काम गर्दै आएको चौतारी नेपालले चौतारी जापानसँगको समन्वयमा मास्क बैंकको स्थापना गरेको हो। उद्घाटनको अवसरमा संस्थाले 20 जना स्वास्थ्यकर्मी तथा पत्रकारलाई सेनिटाइजर, मास्क लगायतका सामग्री पनि वितरण गरेको रेडियो दर्पण बर्दिवासले खबर पठाएको छ। लामो समयदेखि बन्द रहेका सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकाभित्रका विद्यालयहरू सञ्चालनमा आउने भएका छन्। गाउँपालिकाले यही मंगलबारभित्र सबै वडामा रहेका विद्यालय खोल्ने तयारी गरेको अध्यक्ष भूपेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। स्वास्थ्य सुरक्षा सतर्कताका मापदण्ड अपनाएर त्रिपुरा सुन्दरी गाउँपालिकाले विद्यालय सञ्चालनमा ल्याउने तयारी थालेको रेडियो सिन्धु सिन्धुपाल्चोकले खबर पठाएको छ।
लामो समय कोरोना संक्रमितको संख्या शून्यमा रहेको हुम्लामा फेरि कोरोना संक्रमण देखिएको छ। हिजो बाँकेको नेपालगञ्जबाट हुम्ला पुगेकी सर्केघाट गाउँपालिका वडा नम्बर 5 गोठीकी 21 वर्षकी महिलामा कोरोना संक्रमण देखिएको श्रीनगर एफएम हुम्लाले खबर पठाएको छ। गएको भदौ 17 गते परेको चौदसी मेला हेर्न गएका सोरु 6 का दुईजना बालक बेपत्ता भएका छन्। अनन्ते पूर्णिमा लाग्ने समयमा मुगुको सोरु गाउँपालिकाको 2मा पनि चौदसी मेलाको रूपमा मनाइने गरिन्छ। सोही मेला हेर्न गएका मुगु सोरु 6 का दुईजना बालक बेपत्ता भएको रेडियो श्रीनगर हुम्लाले खबर पठाएको छ। कोरोना संक्रमण बढ्दै जाँदा सामाजिक सञ्जालदेखि अरू बहस र छलफलहरूमा समेत आयुर्वेदिक औषधिको चर्चा हुने गरेको छ। दैनिक भान्सामा प्रयोग हुने मरमसला र अरू जडीबुटी सेवन गर्ने मात्रै बढेका छैनन्। शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन भन्दै आयुर्वेदिक औषधालय धाउनेको संख्या पनि बढ्न थालेको छ।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 12 का स्थानीय सुरेन्द्र भट्टराईले नियमित आयुर्वेदिक औषधि सेवन गर्न थालेको 5 महिना भयो। कोरोनाको कहरपछि रोग प्रतिरोधात्मक क्षमता बढाउन भन्दै आयुर्वेदिक औषधि प्रयोग गर्न थाल्नु भएको उहाँ यसरी सुनाउनुहुन्छ।
अहिले पनि हाच्छिउँ अलिअलि लाग्न थाल्यो, त्यस्तो केही भयो भनेदेखि मैले चाहिँ नि ठ्याक्कसितले बेसार पानी, गुर्जो पानी तुरुन्तै युज गर्न थालिहाल्छु। त्यसले गर्दाखेरि चाहिँ नि धेरै राम्रो नै रहेछ। वास्तवमा हामीले आफूसँग भएको चिजलाई नचिनेर हामी अरू नयाँ नयाँ कुरा खोज्दै हिँड्दाखेरि आफूसँग भएको चिजै गुमाइराखेको अवस्था रहेछ।
विगतको तुलनामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र ओखलढुङ्गामा उपचारका लागि आउनेहरू 4 गुणाले बढेका छन्। आयुर्वेद स्वास्थ्य उपचारसँगै शारीरिक व्यायामलाई समेत जोड दिएको केन्द्रले सेवाग्राहीलाई निशुल्क औषधि वितरण गर्दै आएको छ। सूचना अधिकारी आशिष कुमार झा।
संख्या तपाईँको 25 देखि 30 को हाराहारीमा आउने गरेछन्। अनि त्यहाँ इम्युनिटी पावर डेभलप गर्नको लागि हामीले चाहिँ यहाँबाट चाहिँ तपाईँको एउटा चाहिँ आयुर्वेदिकको इम्युनिटी पावर डेभलप गर्ने त्यो चिया पनि बनाएको, चिया पनि बाँड्ने गरेछौँ है। अनि त्यहाँदेखि गुडुची भन्छ, गुडुची चूर्ण बाँड्ने गरेछौँ। अनि त्यहाँदेखि यष्टि मधु र त्रिकटु चाहिँ बाँड्ने गरेछौँ।
यसबेला आयुर्वेद स्वास्थ्य केन्द्रमा पुग्ने सेवाग्राहीको रोजाइमा रोगसँग लड्ने क्षमता वृद्धि गर्ने खालका गुर्जो, अश्वगन्धा तथा च्यवनप्रास लगायतका जडीबुटी पर्छ। आयुर्वेद औषधिले रोगको उपचार भन्दा पनि रोगसँग लड्ने क्षमतामा वृद्धि गर्ने भएकाले यसको प्रभावकारिता बढेको आयुर्वेद चिकित्सक डाक्टर निरोज खतिवड़ा बताउनुहुन्छ।
आयुर्वेदको लागि चाहिँ त्यो स्पेसिफिक भाइरस कुन चाहिँ फ्यामिली कसरी म्युटेट भएको भन्दा पनि त्यसले शरीरमा कस्तो असर पारेको छ भन्नेलाई मात्र हामीले टार्गेट गर्छौँ। त्यही भएर आयुर्वेदको लागि कोरोना भाइरस नयाँ जर्म होला, तर त्यसले जुन लक्षणहरू देखाइरहेको छ त्यो चाहिँ हाम्रो लागि नयाँ होइन। त्यसकै आधारमा हाम्रो ट्रिटमेन्टहरू भइरहेको छ। त्यसकारणले मान्छेहरूको आयुर्वेदप्रति जुन विश्वास छ त्यो स्वाभाविक हो।
आयुर्वेद औषधालयमा पाइल्स, ग्यास्ट्रिक, बाथ तथा जन्डिस लगायतका बिरामीहरू समेत नियमित आउने गरेका छन्। त्यसबाहेक कोरोना संक्रमणको त्रासका कारण अहिले सामान्य रुगाखोकीका बिरामी समेत औषधालयमा पुग्ने गरेका छन्। रामहरि श्रेष्ठ, सीआईएन आफ्नो एफएम, ओखलढुङ्गा।
बागलुङको पश्चिम क्षेत्रमा केन्द्रीय विद्युत पुगेको छ। 10 नमुना शहर मध्येको एक बुर्तिवाङ शहरसम्म विद्युत पुगेपछि स्थानीय खुसी भएका छन्। जिल्लाको गलकोट नगरपालिकादेखि 45 किलोमिटर टाढा बुर्तिवाङ बजारसम्म विद्युत पुगेपछि 1300 घरधुरी लाभान्वित हुने भएका छन्। रेडियो ढोरपाटन बागलुङले खबर पठाएको छ। साझा खबरमा अब हेलो सीआईएन गीता चिमोरियाबाट।
म करण खाती, बझाङ जिल्लाको केदारसिंह वार्ड नम्बर 3 देखि बोल्दैछु। मेरो गुनासो यस प्रकार छ। हाम्रो यस गाउँपालिकामा रहेको रायल प्राथमिक स्वास्थ्य केन्द्रले 6-7 महिना भइसक्दा पनि सुत्केरी भत्ता दिएको छैन। यो कहिलेसम्म पाइएला?
यस विषयमा हामीले गाउँपालिकाका स्वास्थ्य संयोजक कैलाश बलायरसँग कुराकानी गरेका थियौं। अघिल्लो आर्थिक वर्षमा पर्याप्त रकम नआएका कारण सबै सुत्केरीलाई वितरण गर्न नसकिएको र वितरण गर्न बाँकी रहेका सुत्केरीका लागि यो आर्थिक वर्षमा बजेट माग गरिएको भन्दै उहाँले दशैं अघि नै सबै सुत्केरीलाई रकम वितरण गर्ने प्रयास गाउँपालिकाले गर्ने बताउनु भएको छ।
म रुकुम पश्चिम बाँफीकोट गाउँपालिका वडा नम्बर 9बाट विषम देवकोटा। हाम्रो बाँफीकोट गाउँपालिका वडा नम्बर 9 गाराकाटमा पुल बन्ने भनेको 3 वर्ष भइसक्यो। अहिले पिल्लर ठड्याएको पनि लगभग लगभग 2 वर्ष काटिसक्यो होला। यो पुल के जनताले तपाईँको पिल्लर मात्रै ठड्याएको देख्ने हो कि पुल बन्छ कि बन्दैन? अहिलेसम्मको यो बजेट कहाँ गयो, कता छ, कहाँ हिनामिना भइरहेछ? अहिलेसम्म किन तपाईँहरूले चासो दिइराख्नु भएको छैन यसमा? जनताले के पिल्लर मात्रै हेरेर बस्ने वारपार गर्दाखेरि हामीले?
जवाफ दिँदै हुनुहुन्छ रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाका अध्यक्ष धर्मबहादुर केसी।
त्यो सडक बोर्डको ठेक्का हो। सडक डिभिजनले गरेको सम्झौता, सडक डिभिजनले दिएको कामको जिम्मेवारी कता हरायो, के भयो भनेर हामीले हाम्रा जिल्लामा रहेका हाम्रा प्रतिनिधिहरू, हामीभन्दा माथिल्लो तहका जिल्ला समन्वयमा प्रदेश सभाका सदस्यज्यूहरूलाई, माननीय सङ्घीय सभाका मान्यज्यूहरूलाई हामीले बेला बेलामा भनेका छौँ, सम्झौता कसले गरेको हो, कसले कार्यान्वयन गराउनु पर्ने हो, हामी नारा जुलुस आन्दोलन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो भनेर हामीले घचघच्याइरहेका छौँ।
तपाई जुनसुकै बेला हाम्रो फोन नम्बर 015260 646 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। स्याउ फल्यो तर बजार पाइएन।
कर्णाली कोरिडोरको सडक र साथै मार्तडी कोल्टे सडक खण्डको यो बाटो खुलेन भने केही स्याउहरू फेरि पनि थन्किने, कुहिने अथवा गाईबस्तुले खाने अवस्था चाहिँ हुन सक्छ।
कोरोना कहरमा बाजुराको स्याउ रिपोर्ट। प्रदेश सरकारले किसानको स्याउ बेच्ने व्यवस्था गर्ला। मसला उद्योग चलाएर रुकुम पश्चिमका महिला आत्मनिर्भर बन्दै लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
महिला विरुद्ध हिंसा रोक्न गाउँ सहर समाज जुटौँ।
सहनु पनि अपराध हो, आवाज उठाउ सबै जुटौँ।
मानसिक शारीरिक कष्ट सबै मानव अधिकार विरुद्ध हो।
आगोले जलाई यातना दिनु कानुनमा ठुलो अपराध हो।
महिलामाथि अग्निहिंसा तथा एसिड प्रहार भएमा 01 55 55 689 मा खबर गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। परम्परागत रूपमा घरभित्रको काममा मात्र सीमित हुँदै आएका महिलाहरू अहिले विभिन्न सिप सिकेर आर्थिक तथा सामाजिक रूपमा समेत आत्मनिर्भर बन्दै गएका छन्। रुकुम पश्चिमका महिलाहरू मसला उद्योग सञ्चालन गरेर उदाहरणीय बनेका छन्।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 9 र 10 का महिलाहरूले सामूहिक रूपमा मसला उद्योग सुचारू गरेका छन्। उद्योगमा 380 जना सदस्यहरू आबद्ध रहेका छन्। वडा नम्बर 9 चौखाबागमा रहेको सृजनशील महिला आय आर्जन बचत तथा ऋण सहकारी संस्था मार्फत उनीहरूले मसला उद्योग सञ्चालन गरेका हुन्। सहकारीका अध्यक्ष देवशिला बुढा।
यसमा कोही भाइरस, अदुवा, बेसार, प्याज, धनियाँ यसको लगानीमा लागिरहेका छन्। अरू सदस्यहरू हामी 5 जना महिलाहरू यो उद्योगतिर लागेका छौँ। उद्योगमा 6 जनाले काम गरिरहेका छौँ भनेपछि 3 जना त कर्मचारी हुनुहुन्छ हाम्रो व्यवस्थापन गर्ने, अलिअलि यताउति साथ।
स्थानीय स्तरमा उत्पादित कच्चा पदार्थहरूबाट अहिले मिक्स मसला, बेसार, मरिचको धुलो, खुर्सानी धुलो, ल्वाङ, सुकमेल, जाइफल, जाइपत्री, धनियाँ लगायतका मसला उत्पादन भइरहेको छ। सुरुवाती चरणमा उद्योग सञ्चालन गरी उत्पादन गर्न केही समस्याहरू आइपरेका भए पनि सहकारीमा आबद्ध दिदी बहिनीहरूले आफ्नो काम प्रभावकारी रूपमा सञ्चालन गरेका कारण बिस्तारै सहज हुँदै गएको उनीहरूको भनाइ छ।
अहिले हाम्रो मसला मिक्स मसला, लहरा पुरिएर, ल्वाङ, सुकमेल, मरिच, मरिच पाउडर, जिरा पाउडर, खुर्सानी पाउडर, अदुवा पाउडर, टिमुर पाउडर, मिट मसलाको तयारी गर्दैछौँ। 5-6 जना महिलाहरू यो उद्योगतिर लागेका छौँ।
उद्योगमा आवश्यक मेसिन तथा विभिन्न सामग्रीहरू व्यवस्थापनका लागि हालसम्म 45 लाख रुपैयाँ खर्च भइसकेको छ, जसमा सहकारीका सदस्यहरूले शेयर लगानी तथा श्रमदान गरी 15 लाख रुपैयाँ खर्च गरेका छन् भने कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 30 लाख रुपैयाँ अनुदान दिएको छ। नगरपालिकाभित्र रहेका महिलाहरूको आय आर्जन र जीविकोपार्जन सहज गराउन नगरपालिकाले पनि विभिन्न कार्यक्रमहरू ल्याएको मुसिकोट नगरपालिकाका उपप्रमुख प्रेम कुमारी सुनारले बताउनुभयो।
मुख्यमन्त्री दलित महिला आय आर्जन भनेर प्रदेशको कार्यक्रम थियो। त्यो कार्यक्रमलाई पनि हामीले आय आर्जन गर्ने महिलाहरूलाई दलित सम्पदा सहकारी लिमिटेड भनेर नगरपालिका अन्तर्गतको एउटा सहकारी छ, त्यो सहकारीमा कार्यक्रमहरू हालेका छौँ र त्यसमा खास गरी हामीले तीनवटा सञ्चालन गरेका छौँ। एउटा सिलाइ कटाई, एउटा सेमी हाइटेक नर्सरी र अर्को तरकारी, ताजा तरकारी भनेर हामीले 3वटा कार्यक्रम।
घरायसी कामकाज र चुलो चौकामा मात्र सीमित महिलाहरू अहिले सहकारीमा आबद्ध भएसँगै आत्मनिर्भर बन्दै गएका छन्। Dilli Raj Vishwakarma, CIN, Unique FM, Rukum Paschim.
बाजुरामा औसतमा 1000 मेट्रिक टन भन्दा बढी स्याउ उत्पादन हुन्छ। अहिले पहिलो चरणमा किसानको बारीबाट थोरै मात्रै स्याउ बिकेको छ। अझै स्याउ टिप्न बाँकी नै छ। कृषि ज्ञान केन्द्रले मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत ढुवानीमा अनुदान दिने भनेपछि आफ्नो बारीमा भएको स्याउलाई किसानले जोगाएर राखेका छन्। तत्काल सडक सञ्चालन होला भन्ने सम्भावना छैन। हवाई जहाजबाट सबै स्याउ ढुवानी गर्न असम्भव देखिएको छ। किसान बारीको स्याउ बारीमै थन्किने हो कि भन्ने चिन्तामा छन्।
यति बेला बाजुरामा स्याउ पाक्न थालेको छ। किसानहरूलाई स्याउ टिप्ने र बेच्ने चटारो छ। जसले खायो उसले थाहा पायो भन्ने नाराले बाजुराको स्याउ चर्चित छ। देख्नमा अरूभन्दा राम्रो नभए पनि बाजुराको स्याउ स्वादिलो छ। त्यसैले बाजुराको स्याउको माग बजारमा राम्रो छ। कैलालीका पवन विष्ट।
त्यतातिरबाट आउने स्याउ भन्दा रसिलो छ खानको लागि।
गत वर्ष स्याउ ढुवानी अनुदानबाट फाइदा लिएका कृषकहरूले यो वर्ष बारीमा दोब्बर बिरुवा रोपेका छन्। केही वर्ष अगाडि रोपेको स्याउले फल दिन सुरु गरेको छ, तर राम्रो बजारको भने अभाव नै छ। स्थानीय किसान उत्तम शाही।
बजार पाउनको लागि एकदमै ठुलो समस्या छ। हामीले स्थानीय बजारमा त्यो सानो कोल्टी बजार र पिलुचौर बजार भन्ने मात्र भएको हुँदा हामीले त्यो त्यहाँको उत्पादन गरेको स्याउलाई त्यहाँ हामीले खपत गर्न एकदमै गाह्रो अवस्थामा छ।
बाढी पहिरो र अत्याधिक वर्षाले सडक बिग्रिएको छ। यातायातका साधन चल्न सकेका छैनन्। सडकको माध्यमबाट स्याउलाई बजारमा पुर्याउने सम्भावना कम छ। प्लेनबाट मात्रै स्याउ बजार पठाउन कति सम्भव होला? नागरिक चिन्तित भएका छन्। अर्का किसान मानबहादुर रोकाया।
यो वर्षको बाढी पहिरोको कारणले गर्दाखेरि मार्फै सानीनगर सडक खण्ड पनि बिग्रिएको र यता कालीकोट पिलुचौरसम्मको त्यो सडक खण्ड पनि बिग्रिएको हुनाले प्लेनबाट उडाएर लैजानु पर्दाखेरि समस्या भयो। नेपालगञ्ज र धनगढी पुगाइसकेपछि माग अत्याधिक भयो र स्याउको क्वालिटी पनि राम्रो छ भन्ने भयो।
गत वर्षदेखि स्याउ ढुवानीमा अनुदान दिँदै आएको कृषि ज्ञान केन्द्र बाजुरालाई यो वर्ष ढुवानी महँगो हुँदा किसानको बारीको सबै स्याउ नउठ्ने हो कि भन्ने चिन्ता छ। कृषि ज्ञान केन्द्र बाजुराका सूचना अधिकारी मिन प्रसाद जैसी।
राज्यले सबै यो प्लेन चार्टर गरेर प्लेनको ढुवानी तिरेर स्याउ बजारीकरण गर्न सक्दैन, ठुलो लगानीको आवश्यक पर्छ। कर्णाली कोरिडोरको सडक र साथै मार्तडी कोल्टी सडक खण्डको यो बाटो खुलेन भने केही स्याउहरू फेरि पनि थन्किने, कुहिने अथवा गाईबस्तुले खाने अवस्था चाहिँ हुन सक्छ।
स्याउलाई पछिसम्म राखिराख्नको लागि बाजुरामा चिस्यान केन्द्र छैन। प्रशोधन गर्नको लागि मेसिन पनि छैन। उत्पादन भएको स्याउ तत्काल बिक्री नगरे बिग्रिन्छ। ढुवानीको लागि भरपर्दो साधन किसानले पाएका छैनन्। किसानले फलाएका स्याउ सहज रूपमा बजारमा पुर्याउन सरकारले के सहयोग गर्छ? सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह।
संक्षेपमा भन्नुपर्दा बाजुराको अर्ग्यानिक स्याउ धनगढी बजारले पाएको छ। अब यहाँ विभिन्न विषादीयुक्त फलफुलको ठाउँमा ताजा अर्ग्यानिक, त्यो पनि उच्च हिमालमा फलेको स्याउ उपमहानगरवासीहरूले खाने अवसर प्राप्त गर्नुभएको छ। अब हाम्रो उत्पादनले सहज ढंगले चाहिँ बजारको व्यवस्था पहुँच हुनका निम्ति हामीले पहल गर्नुपर्दछ। यो विपदको क्षणमा हाम्रा संरचनाहरूलाई छिटोभन्दा छिटो पुनः सञ्चालन र पुनर्निर्माण गर्नुपर्दछ भनेर हामीले जोडतोडका साथ हामी लागिरहेको।
बाजुरामा 230 हेक्टर क्षेत्रफलमा स्याउ फल्छ। कृषि ज्ञान केन्द्रले मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत ढुवानीमा अनुदान दिने भनेपछि किसानहरूले आफ्नो बारीमा भएको स्याउलाई जोगाइराखेका छन्। तर ढुवानीको कठिनाईले स्याउ बिक्री होला कि नै किसानहरू अन्यलमा छन्। नन्दा थापा, CIN radio Barju, Bajura.
नेकपाभित्र मन्त्रीमण्डल पुनर्गठनबारे छलफल सुरु भएको छ। प्रधानमन्त्रीले 3वटा विकल्प पेश गर्नुभएको छ। अधिकांश नेताहरू सबैजनालाई एकसाथ हटाउन नहुने पक्षमा रहेका छन्। चैतदेखि बन्द रहेको आन्तरिक उडान भोलिदेखि सुरु हुने भएको छ। मास्क र सेनिटाइजर अनिवार्य गरिएको छ। गुणस्तर कायम गर्न प्रयोगशालाहरूलाई सरकारले निर्देशन दिएको छ। यस वर्षको मदन पुरस्कार महारानी उपन्यासले प्राप्त गरेको छ। अमेरिकामा कोरोनाका कारण 2,03,844 जनाको मृत्यु भएको छ। र आइपीएल क्रिकेटमा टस हारेर पहिले ब्याटिङ गरेको दिल्लीले 2 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 7 रन बनाएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि असोज 5 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।